नमस्ते सबैजनाले, welcome to my new भ्लगमा। अनि आज चाहिँ फ्राइडे हो, आज त मेरो काम पनि छैन, आज अब मार्केट सबै बन्द हुन्छ नि त आज शुक्रबार। अनि त्यही भएर अनि मैले चाहिँ मेरो आज शुक्रबार चाहिँ अब मेरो के हुन्छ भन्दा सबैभन्दा बढी चाहिँ मेरो काम भनेको यो लुगा धुने। सब लुगाहरू हेर्नु, आज बिहान उठेदेखि धोएँ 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 धोएँ, यहाँनिर हेर्नु यति धेरै धोएँ कि एउटा डोरी पनि खाली छैन। फेरि हाम्रो आँगनमा अहिले मस्त घाम आउनु थालेको छ, अगाडिको सबै रुखहरू काटेर अनि मजाले धोएर सुकाइदिएँ। अनि सुकाएर अनि अहिले चाहिँ म निस्किनु लागेको। अब म कहाँ जानु लागेको त भन्दाखेरि चाहिँ मेरो त अब यो कपाल त मैले अस्ति बनाएँ होइन, सबैजनाले राम्रो भयो भन्नुभयो, अनि जे होस् राम्रो सुहाएको पनि छ भन्नुभयो। तर आज चाहिँ मैले बाँधेको छु कपाल धेरै छोडेर, हावामा त्यो स्कुटरमा हिँड्दाखेरि ड्राई भएर कस्तो भयो क्या, अनि आज चाहिँ छोडेको छु। अनि आज चाहिँ म नेल बनाउनु जानु पऱ्यो भनेर यहाँ सरसँग जानु लागेको। यहाँ हुनुहुन्छ मेरो सर, उहाँ सर खोइ के केटाकेटक पारेर बस्नुहुन्छ। अनि नेल बनाउनु पऱ्यो। नेल चाहिँ अब खासै राम्रो देखिएन क्या मेरो भिडियोमा नि, हेर्नु न कस्तो डुँडे डुँडे टाइपको देखियो क्या, अनि यस्तो भएको छ।
जाउँ अब हामी, ल ल जाउँ।
अनि यो नेल बनाउनु पऱ्यो। नेल बनाउनको लागि चाहिँ हाम्रो यहीँ दमकमै एकजना सिस्टर हुनुहुन्छ, उहाँकोमा जानु पऱ्यो, उहाँले राम्रो बनाइदिनुहुन्छ। अनि उहाँकोमा गएर नेल बनाउनु पऱ्यो, अनि त्यस पछाडि आउनु पऱ्यो भनेर चाहिँ आज चाहिँ अब फ्राइडेको दिन मौका पारेर पनि हिँडेको। अनि मैले भ्लग नहालेको धेरै दिन भएको थियो नि, आज चाहिँ म यो मेरो च्यानलमा भ्लग हाल्छु भनेर चाहिँ अनि यो च्यानलको लागि भ्लग बनाएको हो गाइज। सो म निस्केको होइन, म उहीँ पुगेर म तपाईँहरूलाई देखाउँछु म नेल कस्तो बनाउँदैछु, कुन डिजाइन बनाउँदैछु, कुन कलर लाउँदैछु, त्यो सबै अब तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। के यहाँनिर। अनि यो चाहिँ कहाँनिर भन्दाखेरि यो नमुना बजारमा पर्छ, ठ्याक्कै नमुना बजारमा। अनि यहाँनिर आएँ नेल लगाउनको लागि। हुन्छ होइन, केही छैन। यहाँ चाहिँ यो टच एन्ड ग्लो भन्ने यहाँनिर रहेछ होइन यो। अनि यहाँनिर चाहिँ आज मलाई मेरो बहिनीले नै पठाएको, यहाँनिर सिस्टरको छ, जानु न त्यहाँनिर भनेर। सो म चाहिँ यहाँनिर नेल लाउन आएको, यहाँ बहिनीहरूले पनि लगाउँदै हुनुहुँदो रहेछ। अनि यहाँनिर दिदी हुनुहुन्छ, हेलो भनिदिनु न।
हेलो।
उहाँ के हो है यो चाहिँ कति भयो अरे यहाँ खोल्नुभएको?
हजुर, आज के अरे हाम्रो एक वर्ष भयो।
ए यहाँ चाहिँ के के हुन्छ? नेल,
नेल्स, ल्यासेस र मेकअप मात्र हो यहाँ चाहिँ।
ए ल्यासेस, नेल र मेकअप।
हजुर हजुर।
ए ए ए त्यही त दमकमा धेरैजनाले सोधिराख्नुहुन्छ कि, अब मैले यो कपाल बनाएको ठाउँमा पनि धेरैजनाले सोधिराख्नु भएको थियो, मैले कपाल चाहिँ अर्कै सेलुनमा बनाएको, तर यहाँनिर चाहिँ
ए हाम्रोमा त के अरे हुँदैन कि पार्लरमा चाहिँ नेल, ल्यासेस र मेकअप मात्र।
नेलहरू, नेल ल्यासेस र मेकअप हुँदो रहेछ। यदि अब ब्राइडल मेकअप होइन त्यस्तो गर्नु पर्यो, नेल लगाउनु पर्यो, अब ल्यासेसहरू लाउनु पर्यो भनेदेखि चाहिँ तपाईँहरू पनि यहाँ आउँदा हुने रहेछ।
हजुर। तपाईँले
डेकोरेसन पनि एकदम राम्रो रहेछ, मलाई त राम्रो मन पऱ्यो। यहाँनिर हेर्नु उपर बसिरहनु भएको छ, यहाँनिर रहेछ।
आज चाहिँ हाम्रो के अरे छुट्टी हो कि फ्राइडे,
आज फ्राइडे हो नि त, आज फ्राइडे, अनि त्यही भएर म पनि फ्राइडे मात्रै भ्याउँछु, अरू बेला भ्याउँदिनँ। सो यहाँनिर हो ठ्याक्कै यो नमुना बजारको तल, आरके फेन्सी माथि पर्दो रहेछ, ठ्याक्कै यो आरके फेन्सी तल भइहाल्यो।
आर्के फेन्सी माथि।
हिजो पनि हामी त्यहाँ आएको थियौँ भिडियो बनाउनलाई, आरके फेन्सी तल भयो, त्यसको ठ्याक्कै माथिपट्टि। यदि तपाईँहरूलाई लोकेसन चाहिएको छ भने एकदमै सजिलो छ यहाँनिर। अनि यहाँ बहिनीहरूले नेल लगाउँदै हुनुहुन्छ, म बहिनीलाई त देखाउँदिनँ, नेल चाहिँ देखाइदिन्छु। बहिनी अघिदेखि नदेखाउनु न भन्दै हुन्थ्यो। अनि सिक्नु भएको कि यो लगाउनु नै भएको?
आज होइन होइन, उनीहरू स्टाफ नै हो दुईजना, तर यही भोलिको लागि चासोकमा जानको लागि
उहाँ स्टाफ
ए ए ए नेल लगाउनु भएको।
रेडी हुँदै राम्री राम्री भएर जानलाई।
ए त्यही त,
हामीले चाहिँ लगाउनु नमिल्ने
मेरो मोबाइलले नि त त्यहाँ मैले
होइन।
लाउनुहुन्छ
अनि के गर्नु म त अब यहाँ
डिजाइन पठाएको थिएँ, मेरो मोबाइल मैले करुणालाई डिजाइन पठाएको थिएँ।
सबैले नङ लगाएर बस्ने, अनि मेरो त टाइमै
तपाईँ भिडियो खिच्ने?
मेरो पनि लगाइदिनु पर्यो, यो भएन।
अब टाइम चाहिँ लाग्छ, तपाईँको 1.5 घन्टा जस्तो चाहिँ टाइम लाग्छ ल।
कता यता अब त।
अब डिजाइन हेरेर
ए हुन्छ,
ए लु सिस्टर, मेरो पनि नङ लगाइदिनु अब। हेर्नु हेर्नु अब मेरो मलाई त त्यो भएन नि त, म त एक्लै बस्नुपर्छ।
तपाईँ भिडियो बनाउँदै बस्नु।
डिजाइन त त्यस्तो गाह्रो छैन हौ, सिम्पलै छ।
सिम्पलै छ, फिनिसिङमा लाग्छ नि त टाइम।
साथीहरू अब हेर्नुहोस्, अब म त के भन्नु, यी यस्तै अब गफ गरौँ बसो, कति मजाले लाउनु हुँदो रहेछ।
यो कलरमा भन्दा पनि बेस कलर त यस्तै कलर पनि छ
म नङ देखाउँछु ल।
कुन राम्रो हुन्छ त्यो बनाइदिनु न तपाईँले हेरेर।
हुन्छ, तपाईँ चुज, तपाईँ होइन डिजाइनहरू सबै राम्रै छ, ठिकै छ, तपाईँ आफै चुज गर्नु हुन्छ। यही कलर पनि छ झन् त, अब अरू नै कलर बेस कलर यस्तो त जुनैमा गर्दा पनि भयो नि त, यही पनि छ, यही गर्दा पनि हुन्छ।
अनि यो त अनि पुरै ब्रस स्रस हानेर अनि पुरै उयो गर्नु पर्दो रहेछ नि त, अनि पेन्टिङै हान्नु पर्दो रहेछ।
पेन्टिङै हान्नुपर्छ।
नभए होइन, यो कलरको नभए पनि अरू नै कुनै कलरमा पनि बनाउँदा हुन्छ।
हुन्छ, तपाईँ आफै चुज गर्नु कि, अहिले अप्सनहरू भइहाल्छ।
नङको लागि पनि यत्रो गर्नुपर्छ है। अनि
फिनिसिङहरू एकदमै डिटेलमा चाहिन्छ, नङ, मेकअप, ल्यासेस एकदम टाइम लाग्छ कि।
यहाँनिर चाहिँ साँच्चै डिटेलमै गर्नुहुँदो रहेछ क्या, राम्रो गर्नुहुन्छ।
हो,
करुणाले मलाई त्यही भएर करुणाले पठाएको हो नि त।
उसले प्रायः उसले त्यही
यहाँनिर
अब करुणा भनेको को भन्नुहुन्छ भने चाहिँ ऊ चाहिँ अब हाम्रो गाउँको बहिनी है।
मेरो गाउँको बहिनी हो।
अब अब हाम्रो गाउँको बहिनी हो। अनि अब यो चाहिँ खासमा कोरोनालाई लु लु भाउजूको यसो गर त भन्यो भने गरिदिन्थे बहिनीले। अहिले त बहिनी त रहेन रहेछ, बहिनी त कहाँ गएछ भन्दा काठमाडौँ।
अब अहिले उता गयो नि, अब उसको त उतै, अब त उतै हो, पढ्को हो उता।
अँ उतै उतै हो अब चाहिँ उसको।
ए
ए अनि त्यही भएर अनि उसले चाहिँ अनि यहाँनिर हामीलाई रिकमेन्ड गर्यो क्या बहिनीले। अनि त्यही भएर यिनी लु तपाईँहरू पनि अब नङ बनाउन गाह्रो छ भने यहाँनिर चाहिँ आउनु, अब यहीँनिर बनाउनु तपाईँहरू पनि आखिर। अन्त चार्जतिर किन कुद्नुहुन्छ?
यहाँ ठुलो ठाउँ पनि सजिलो पनि रहेछ,
ए ठुलो ठाउँ पनि छ, सजिलो पनि छ, फेरि एउटै कस्तो मजाले डेकोरेसन पनि चट्ट गर्नुभयो।
आनन्द रहेछ नि त यहाँनिर चाहिँ।
तपाईँहरू ग्रुपै आएर बसेर बनाउनु भयो भने नि यस्तो हुँदो रहेछ कि हात राख्ने भने यसमा राख्ने टक्क बनाउने। अब ल यहाँनिर भनेपछि तेरो
आज चाहिँ मेरो पनि हात चेन्ज हुने भयो होइन, यहाँ कस्तो छ नङको गति, छ्या भिडियो बनाउँदा पनि कस्तो नराम्रो देखिन्छ।
अब चाहिँ राम्रो देखिन्छ।
अब त राम्रो देखिन्छ, अब नङ लगाएपछि टक्क अनि नयाँ नयाँ
अब चाहिँ अब राम्रो देख्छ
तर हामीलाई पनि लाउने सुविधा हुनुपर्ने है, यो चाहिँ अलिक मजा आएन क्या यो चाहिँ अब।
लुगा लाएर
तपाईँहरूलाई।
हो नि त, अनि हो नि त, अनि अब डिजाइन गर्न पाइन्थ्यो, यसरी नै टाइम पास हुन्थ्यो।
लगाइदिने बेला भयो तपाईँलाई पनि।
म पनि टक्क नङ देखाउँथेँ, हेर्नुहोस् साथीहरू मेरो पनि कालो हातमा यस्तो भनेर।
त्यो फ्लावर लगाएन उसले।
ल यहाँनिर ल अब नङसँग एकैचोटि रेडी भएपछि यसलाई देखाउँछु।
जान्नु भन्नु।
दमकमा कहाँनिर लगाम कहाँनिर लगाम भइरहेछ भने चाहिँ आउनु है सबैजना यहाँनिर, दामी
यहाँ सिस्टरहरूले
तपाईँको युट्युब
बनाउनुहुन्छ यहाँनिर।
कस्तो मजाले लगाइदिनु हुँदो रहेछ,
च्यानल छ?
अँ मेरो युट्युब च्यानल छ।
यस्तो मजाले लगाइदिनु हुँदो रहेछ। लु हेर्नुहोस् त,
अहिले लगाइसकेर भन्नु।
यहाँ लाउँदै हुन्छ त यहाँ। ए यता पनि बल्दो, ए खतरा रहेछ नि त अनि साथीहरू यहाँ त अनि
ए
सुकाउने ठाउँ यो चाहिँ।
सुकाउने यसरी चाहिँ अब होइन खतरा सुकाउँछ। ए यहाँ नम्बर पनि रहेछ है, ल
पकाउने अस्ति एकजनाले यो चाहिँ पकाएको हो,
ल है
घाममा पकाएको चाहिँ
यो चाहिँ पकाएको हो भनेर
साथीहरू, ल ल ल यहाँ आउने अनि के के सुकाउने, कपाल सुकाउने टाउकै हाल्ने होला, अब जे गरे पनि भयो यहाँ। तर हात होइन यस्तो हुन्छ नि टाउको पनि होइन, हुन्छ नि होइन उसमा
टाउको हाल्नु मिल्दैन, नेल मात्रै हाल्नु।
त्यो पार्लरहरूमा होला नि स्टिम दिने क्या त्यस्तो।
पार्लर देखेको थिएँ क्या। सुको ए
खोइ यता गर्नु त,
कति सजिलो रहेछ त अनि हेर त,
यताबाट बाङ्गो छ।
सजिलो नि हौ हेर्दा त।
अनि स्वाट्ट हाल्दाखेरि सुकिहाल्दो रहेछ।
हेर्दा धेरै सजिलो है, तर मेहनत डल्लो।
ए यहाँ हुँदो रहेछ नि त अनि
हेर्दा डरो लाग्छ नेलमा त,
नेल ल्यासेस भनेको त है।
पुरै।
एकदमै लाग्छ।
यो एक महिना ठ्याक्कै रहन्छ बहिनी,
एक महिनाभन्दा ज्यादै रहन्छ।
एक महिनाभन्दा पनि बढी।
बढी नै रहन्छ।
तर जे होस् अलिक पानीबाट चाहिँ जोगाउनु पर्यो।
अधि काम गरिराख्ने, पानीहरू चलाइराख्ने भन्दा चलाइराख्ने मान्छेहरूको चाहिँ अलिकति हुन्छ नि,
म त ग्लोभ्स लगाएर
यो चाहिँ
एउटा दुइटा निस्किने चान्सेस
गर्छु,
साँच्चै होला छोरी मान्छेलाई चाहिँ इम्पोर्टेन्ट है।
हुन्छ।
अब यो नङको भिडियो यति मजाले हेर्नुहुन्छ नि, मलाई थाहा छ, त्यही भएर म पनि जुम गरी गरी खिचिँदैछु।
भएन भने त फेरि छोरी मान्छेको हात अलिकति, छोरी मान्छेलाई सिँगार पटारमै राम्रो देखिन्छ क्या, राम्रो हुन्छ कि।
कस्तो राम्रो देखिँदैन क्या।
ए यो बहिनीको चाहिँ म मजाले खिच्दैछु है। तपाईँहरू घरमा बसेर सिकेर चाहिँ फेरि हिरो नबन्नु नि, फेरि यहीँ आएर लगाउनु।
अँ सिकिन्छ, एक महिना लाग्छ सिक्नलाई।
ए एक महिना होइन 2 महिना लाग्छ।
होइन के हो के हो नि अब यत्रो।
अँ
त्यसमा पनि अब तपाईँलाई अलिकति प्रोफेसनल पर्फेक्ट हुनको लागि चाहिँ एक्सपिरियन्स एकदम ज्यादा चाहिन्छ।
यहाँनिर चाहिँ एकाडेमी पनि हो नि होइन?
हजुर हजुर,
अँ
ए सिकाउने पनि हो?
सिकाउने पनि हो।
ए हो र?
सिकाउने पनि,
ए खतरा हुने रहेछ त्यसो त। ल ए
सिक्न मन हुनेले पनि आउँदा भयो, लाउन मन हुनेले नै आउँदा भयो कि।
हो नि त अनि ल
ब्राइडल मेकअपहरू, मेकअप पनि सिकाउनुहुन्छ होला होइन?
हजुर, मेकअप, ल्यास, नेल तिनटै सिकाइन्छ।
त्यही त।
अनि के अरे सर्भिस पनि भयो, सर्भिस पनि हुन्छ,
अँ सिक्ने पनि भयो।
हजुर
सिक्ने पनि ठाउँ हो, सर्भिस पनि हो।
है लु है लु है साथीहरू, अब अप्सन यहाँ हेर्नुहोस् है, फेरि दाइहरूले यस्तो दामी ठाउँमा आएर यहाँनिर हामीले भिडियो बनाइदिएका छौँ, खिचिदिएका छौँ, भरे फेरि तपाईँले देखाउनु भएन दाइ भन्नुहुला। यहाँ हेर्नु न कत्रो यहाँ के अरे यो मिरर पनि यहाँ ठुलो छ है, फेरि बस्नुहोस् है म देखाउँछु यहाँनिर। ए खुट्टाको नङ पनि हो सिस्टर?
लाइटहरू बाल्नु भएको रहेछ।
त्यो मेनिक्योर पेडिक्योर खुट्टाको पनि
ए ल हेर्नुहोस् है यो यहाँनिर चाहिँ यो चाहिँ के हो, यतापट्टि चाहिँ के हो सिस्टर? त्यही सेम त्यही नै हो?
त्यहाँनिर मेकअपको
ए पार्लरहरूदेखि लिएर यहाँ त फोटोसुट पनि दामी हुने रहेछ त हौ।
त्यहाँदेखि उता फेरि गर्दैछ।
अँ फोटोसुटहरू है कस्तो राम्रो हुँदो रहेछ नयाँ नयाँ बेहुलीहरूलाई भिडियोहरू बनाउन।
हजुर,
दामी रहेछ त हौ यहाँ त, मैले त हेरेकै थिइनँ, फर्स्ट टाइम आएको म त।
हजुरको आइडी। ल यहाँनिर हेर्नु है, एकपट्टिको नेल चाहिँ यस्तो भइसक्यो होइन। यो चाहिँ अब फिनिसिङ गरेर भइसक्यो। अब यसमा चाहिँ नेलमा पोलिस लाउनु बाँकी छ, अनि डिजाइन बनाउनु बाँकी छ होइन। अनि यहाँ यसरी सफा गर्नुपर्छ। कति मेहनत, कति 1.5 घन्टा त भइसक्यो है, 2:30मा आएको, 3:30 4 बज्यो।
खतरा रहेछ त अनि।
1.5 घन्टा।
यता हेर त यहाँ
1.5 घन्टा भयो। अब ट्याक्कै आधी घन्टासम्ममा चाहिँ सकिन सक्छ।
अब 8।
के के रहेछ रहेछ हौ साथीहरू। म त
नङको प्रोसेस त धेरै लामो हुन्छ हौ, टन्नै टाइम लाग्छ, 2-3 घन्टा त लाग्छ
एक महिनासम्म अनि आनन्द खुसी,
एक महिनासम्म। अनि
फेरि एक महिनापछि
केही नगर्ने हो भने त के भातिन्थ्यो होला र होइन?
म
भाँचिँदैन, प्रायः भाँचिँदैन कि, स्ट्रङ नै हुन्छ। सरेर बढेर त्यो सरसम्म क्या।
यहाँ पुसर कहाँ राख्नुभयो?
ए नङसँगै मिलाउनु पर्ने रहेछ अनि
हजुर।
ठ्याक्कै
नङसँग ठ्याक्कै।
नङ जस्तै बनाउनुपर्छ नि त, सेम फिनिसिङ यसरी निकाल्नु पर्ने हुन्छ क्या।
सेम नङै बनाउनुपर्छ।
नङ
दह्रो चाहिँ त्यही आएकै नङ जत्तिकै दह्रो हुन्छ है।
हुन्छ नि,
त्यस्तै डर हुन्छ, कस्तो दुख्छ यहाँ ठोकिँदा नङ दुख्छ।
ए दुख्छ फेरि?
सेम जस्तो नङ छ आफ्नो त्यस्तै हुन्छ क्या।
ए
त्यस्तै हो क्या।
ल हेर्नुहोस् है साथीहरू, रहर
दिदी पुसर कहाँ गयो?
खोइ खुट्टा त थिएन,
तपाईँले अघि चलाउनु भयो?
अहिले अब लगाइसकेपछि झन् राम्रो देखिन्छ
आमामा के रहर हो।
खुट्टा त थिएन।
नेल पोलिस लगाएपछि।
तपाईँले चलाउनु भएको थिएन?
सो गाइस यहाँनिर हेर्नु, मेरो चाहिँ नेल लगाइसकियो। हेर्नु कस्तो दामी देखिएको, अझ फोनबाट राम्रो देखिन्छ होला यो गोप्रोबाट भन्दा पनि।
मेरो पनि देखाइदिनु न यहाँ नेल मात्रै।
ल यहाँ बहिनीको पनि डिजाइन हेर्नु कस्तो दामी है, फुल बनाइदिएको। ल हेर्नु त कस्तो दामी देखिएको। बहिनीको चाहिँ नङ लामो लामो बनाउनु भएछ, यो बहिनीले बनाइदिनु भएको, मेरो चाहिँ उहाँले बनाइदिनु भएको। सो यहाँ हेर्नु एकदम दामी भएको छ। यहाँनिर हेर्नु है
मिलाएर गर्नु किनकि फ्रेन्ड्सहरूको
यस्तो दामी भएको छ। उहाँहरू फोटो खिच्दै हुनुहुन्छ बहिनीको नेलको। यहाँनिर हेर्नु कस्तो दामी देखिएको छ।
ला हातमा त अघि चटपटे खाएर लाएँ।
लाइट बालेपछि अझै दामी देखिन कि।
त्यो हातको चटपटे के गर्नु, यसो गर्नु हात त फेरि
यस्तै दामी नेल बनाइदिनुहुन्छ है, तपाईँहरूलाई पनि बनाउनु छ भने आउनु होला है। कस्तो राम्रो देखिएको नि,
कस्तो राम्रो देखिँदा त मिना।
यस्तो क्लोज
दामी देखिएको।
अलिक यस्तो गरेर पुरा यो कस्तो गर्नु त, यस्तो त्यस्तो हात यत्रो उयो भयो नि।
यस्तो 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 टाइप गर्नु नि त्यो दुइटालाई।
अनि
जस नेल चाहिँ दामी बनाइदिनु भयो, एकदम क्युट।
ल
कस्तो राम्रो देखिएको नि,
राम्रो छ।
कस्तो दामी देखिएको।
अँ यसो गर्नु। यसरी चाहिँ म ठिक्क राम्रो भयो।
यो मैला देखिरहने
त्यो अघि चटपटे खाएर लागेको थियो, चटपटे खाएर अघि चटपटे खाएको थिएँ, चटपटे खाएको लाग्यो सबै, मेरो त लागेन। दामी देखेछ हेर्नुहोस् गाइस, तपाईँहरूलाई पनि नङ बनाउनु छ भने चाहिँ यहाँ आउनु, यहाँनिर दामी बनाउनु हुँदो रहेछ।
तपाईँको दिन्छ।
गाइस अब चाहिँ मैले नेल पनि लगाइसकेँ, अब चाहिँ घर निस्किनै लागेको होइन। मेरो नेल चाहिँ यस्तो भएको छ, रात पनि परिसक्यो होइन। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले मलाई कमेन्ट गर्नु होला भन्दै आजलाई म यो भिडियो पनि म यहीँनिर इन्ड गर्छु, किनकि धेरै लामो पनि हुन्छ नि त, त्यही भएर। सो अब घर जानु छ अनि मासु भात पकाउनु छ, त्यो भिडियो चाहिँ अर्को भ्लगमा हेर्नु होला। सो आजलाई बाई बाई।